बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको शक्तिशाली र सामर्थ्य दिनको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको नाउँको प्रशंसा र उहाँको महिमामा हामी खडा हुनेछौँ। मेरो प्रिय मित्र, हामीले कसरी पवित्र आत्माको शक्तिलाई पाउन सक्छौँ र हाम्रो दुर्बल भएको जीवनलाई, हाम्रो आलस्य भएको जीवनलाई कसरी फेरि पनि हामीले जोसिलो र फुर्तिलो बनाउन सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न लिकन म तपाईँहरूको बीचमा आएको छु। तपाईँहरूलाई पनि लाग्दैछ होला, मैले मेरो जीवनलाई कसरी प्रभुमा बलियो तुल्याउने, म कसरी पवित्र आत्माको सामर्थ्यमा भरिने, मैले के गर्दै गर्दा मेरो परमेश्वर मसँग खुसी हुनुहुन्छ, मैले कस्तो जीवन जिएँ भने मेरो परमेश्वरले मलाई आशिष गर्नुहुन्छ। हामी सबैको एउटा प्रश्न हो मेरो प्रिय मित्र, चाहे तपाईँ नयाँ विश्वासी हुनुहुन्छ चाहे पुरानो विश्वासी हुनुहुन्छ। नयाँ विश्वासीलाई लाग्छ पुरानो विश्वासी साह्रै बलियो हुनुहुन्छ, पुरानो विश्वासीलाई लाग्छ नयाँ विश्वासी साह्रै बलियो र सामर्थ्य छन् भन्ने कुरा। तर मेरो प्रिय मित्र, नयाँ र पुरानोले जीवनमा फरक पार्दैन। तपाईँको जीवन जियाइ कस्तो छ, तपाईँ कुन परिस्थितिमा जिउँदै हुनुहुन्छ, के तपाईँलाई पवित्र आत्माको अगुवाईले सामर्थ्यले तपाईँलाई अगुवाई गर्दैछ, के पवित्र आत्माको उपस्थिति तपाईँको जीवनमा छ या छ भनेदेखि तपाईँ बलियो र सामर्थ्य विश्वासी हुनुहुन्छ, मण्डली हुनुहुन्छ। यदि छैन भनेदेखि तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ लड्दै हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हामी त्यो एउटा पाँचवटा यस्ता बुँदाहरू हेर्नेछौँ, हामीले हाम्रो आत्मिक जीवनलाई कसरी सुधार्न सक्छौँ अथवा पवित्र आत्माको उपस्थितिलाई हामीले हाम्रो जीवनमा कसरी ल्याउन सक्छौँ, जीवनमा नयाँ जोस, नयाँ जाँगर र नयाँ सामर्थ्यलाई ल्याउने केही महत्त्वपूर्ण सूत्रहरूलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, यो मेरो धारणा, मेरो हृदयको कुरा होइन, परमेश्वरको वचनद्वारा तपाईँको निम्ति एउटा महत्त्वपूर्ण आशिषलाई म बोल्न जाँदैछु। मेरो प्रिय मित्र, हामी सबैको प्रार्थनाको जीवन सेलाएको छ। हाम्रो सबैको आत्मिक जीवनमा नि हामी थकानको महसुस गर्दैछौँ, जोशहीनको महसुस गर्दैछौँ। अनि यस्तै तपाईँ जीवन जिउँदै हुनुहुन्छ भनेदेखि नि आजको दिन तपाईँको जीवनमा पवित्र आत्माको सामर्थ्यको आवश्यकता छ। जब पवित्र आत्माले तपाईँलाई छुनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन बढेर आउँछ, तपाईँको थकित आलस्यको जीवन, आत्मिक जीवनलाई नि प्रभुले नयाँ उचाइमा लानुहुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यो आशिषलाई बोल्न चाहे, तपाईँको जीवन बदल्ने, मेरो जीवन बदल्ने पवित्र आत्मालाई आजको दिन आह्वान गरौँ। अनि यो आह्वान नि मेरो प्रिय मित्र सुस्त तरिकाले हुँदैन। तपाईँ प्रभुलाई भन्नुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस्, प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस् अनि मलाई सुधार गर्नुहोस्, मेरो प्रार्थनाको जीवनलाई तपाईँले बलियो बनाइदिनुहोस्, मेरो आराधनाको जीवनलाई तपाईँले बलियो बनाइदिनुहोस्, अनि मेरो परिवारमा तपाईँको शान्ति, तपाईँको चङ्गाई, तपाईँको समृद्धि अनि तपाईँको छुटकारा आएको होस्। मेरो प्रिय मित्र, यसलाई दोहोऱ्याइरहनुहोस्। तपाईँले जतिसम्म तपाईँलाई हृदयमा लाग्दैन कि मैले शान्ति पाएँ, तपाईँ दोहोऱ्याउन सुरु गर्नुहोस्। किनभने प्रभुको वचनले यही नै बोल्छ, जसले परमेश्वरको सामर्थ्यलाई घोषणा गर्छ, जसले प्रभुको शक्तिलाई दाबी गर्दछ नि, ती व्यक्तिहरू विजय हुन् भनेर परमेश्वरको वचनले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा यी आशिषलाई बोल्दै प्रभुको अनुग्रह र प्रभुको कृपा दाबी गर्दछु। यदि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनु होला। अनि अन्तमा रहेको तीनवटा बुँदाहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ मेरो प्रिय मित्र, त्यसमा रहनलाई, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नको लागि म तपाईँलाई उत्साह दिन चाहन्छु। अन्तिम समय रहनु होला, किनभने प्रभुको आशिष, पवित्र आत्माको उपस्थिति पाउनको लागि नि तपाईँले परमेश्वरको वचनमा स्थिर रहनुपर्छ भनेर बाइबलले सिकाउँछ। यो वचनले तपाईँको जीवनमा एउटा महत्त्वपूर्ण आशिषलाई ल्याउँछ, म विश्वास गर्दछु। जब तपाईँ प्रेरित 1:8 गएर हेर्नुहुन्छ, यहाँ यसरी लेखेको छ, तर जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेर लेखेको छ। भन्नुको अर्थ जबसम्म पवित्र आत्मा हुनुहुन्न नि शक्ति छैन। अनि जुन दिन पवित्र आत्मा आउनुहुन्छ त्यो दिन तपाईँले शक्ति पाउनुहुन्छ, मैले शक्ति पाउँछु। अनि हामी के गरेर प्रार्थनालाई बलियो बनाउन सक्छौँ, हामीले हाम्रो आत्मिक जीवनलाई कसरी प्रभावशाली बनाउन सक्छौँ? पवित्र आत्माको शक्तिद्वारा मेरो प्रिय मित्र, पवित्र आत्माको उपस्थितिद्वारा, पवित्र आत्माको सामर्थ्यद्वारा मात्रै हो मेरो प्रिय मित्र, त्योभन्दा बाहेक अरू कुनै पनि उपाय छैन। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन्छु, जीवन बदल्ने हो भने पवित्र आत्माको सामर्थ्यले, जीवनमा आशिष ल्याउने हो भने पवित्र आत्माको सामर्थ्यले, तपाईँको जोशीन जीवनमा, आलस्य जीवनमा, हारेको जीवनमा नि तपाईँलाई विजय र शक्तिशाली बनाउने हो भने पवित्र आत्माको सामर्थ्यमा सम्भव छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरहरूको बीचमा यो एउटा महत्त्वपूर्ण कुरालाई बोल्नेछु कि जब तपाईँ पवित्र आत्माको शक्ति पाउनको लागि नि तपाईँले तीनवटा मुख्य कुरालाई आफ्नो जीवनमा चलाउनु पर्ने हुन्छ। अनि पहिलो कुरा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरको लागि एउटा हुन्छ नि तृषित हृदय चाहिँ परमेश्वरले खोज्नुहुन्छ। अनि तपाईँको हृदय चाहिँ के तृषित छ, कि तपाईँको हृदय भोको छ, कि तपाईँको हृदय प्यासो छ? छ भने तपाईँलाई परमप्रभुले तृप्त तुल्याउनुहुन्छ। तर आज धेरै विश्वासीको हृदय नै आफै तृप्त भएको छ। यही संसारका थोकले, संसारका मोजमजाले, संसारका रमाइलोले, आफ्नै जीवनका सिकी र घमण्डले हामीलाई तृप्त तुल्याइदिएको छ। अनि त्यसकारण हाम्रो प्रार्थनाको जीवन सेलाएको छ, त्यसकारण हाम्रो आत्मिक जीवन सेलाएको छ। तर प्रभुको वचनले यसरी भन्नुहुन्छ, जसरी शरीर चाहिँ पानीको उपस्थिति बिना, पानी बिना कमजोर हुँदै जान्छ, शरीरका अङ्गहरू बिग्रिँदै जान्छ। त्यसरी नै पवित्र आत्माको उपस्थिति बिना नि तपाईँ र मेरो शरीर दुर्बल हुन्छ, तपाईँ र मेरो शरीर भोको हुन्छ। अनि भोको शरीरले, दुर्बल शरीरले कति टाढा जान सकिन्छ भन्नुहोस् त? शरीरको उदाहरण तपाईँले लिनुहोस् न, एक छाक तपाईँ खानु भएन भने नि तपाईँलाई केही समय अलिकति हिँड्नुहुन्छ, त्यसपछि तपाईँलाई हिँड्न गाह्रो पर्छ। किन? किनभने तपाईँसँग बल छैन। त्यसै गरी पवित्र आत्माको उपस्थिति बिना नि तपाईँसँग शक्ति हुँदैन। त्यसकारण यदि मेरो प्रिय मित्र, हामी संसारका कुराहरूले अगाएका छौँ भनेदेखि नि हामी परमेश्वरको शक्ति अथवा परमेश्वरको उपस्थिति पुग पाउने ठाउँमा हामी जानै सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले संसारका कुरालाई छोडेर तपाईँ परमप्रभुको उपस्थितिमा जानुपर्ने हुन्छ। दोस्रो कुरालाई तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ पश्चाताप र शुद्धिकरणले तपाईँको जीवनलाई परिवर्तन गर्दछ। जबसम्म हामी पश्चाताप र शुद्धिकरण गर्दैनौँ जीवन बदलिँदैन, तर जब तपाईँ पश्चाताप र शुद्धिकरण हुनुहुन्छ नि तपाईँको जीवन बदलिन्छ भनेर बाइबलमा लेखेको छ। बाइबलमा तपाईँले प्रेरितको पुस्तक 2 अध्याय जसको 38 पदमा तपाईँ जानुभयो भने त्यहाँ त्यो महत्त्वपूर्ण कुरालाई बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र भाँडोमा चाहिँ पवित्र आत्मा रहनुहुन्छ। मेरो प्रिय मित्र, हामीले आफ्नो गल्तीहरूलाई स्वीकार गर्दै गर्दा, हाम्रो हृदयलाई शुद्ध पार्दै गर्दा एउटा समर्पित जीवन परमेश्वरले पाउनुहुन्छ अनि त्यो जीवनमा परमेश्वर बास गर्नुहुन्छ अनि उहाँले आफ्नो उपस्थितिलाई खडा गर्नुहुन्छ। तर हामीले हाम्रो जीवनलाई नि पश्चाताप गर्दैनौँ, हामी यसलाई शुद्धिकरण गर्दैनौँ भने नि यो जीवन चाहिँ पापको घडाले भरिएको छ, फोहोर कुराले भरिएको छ भने नि यसले कहिले पनि विजय ल्याउँदैन, यसले कहिले पनि आशिष ल्याउँदैन, यसले कहिले पनि समृद्धि ल्याउन सक्दैन। किनभने यो भित्र पवित्र आत्मा बास गर्नुहुन्न, किनभने फोहोर ठाउँमा परमेश्वर बस्नुहुन्न, अशुद्ध ठाउँमा परमेश्वर बस्नुहुन्न। अब तपाईँ र मैले गर्ने के त? हामीलाई थाहा छ मेरो प्रिय मित्र, हामी पाप छ नि त, हाम्रो अधर्म छ नि त, हामीले कति धेरै मानिसलाई क्षमा गरेका छैनौँ नि त, हामीले कति धेरै रिस, क्रोध र डाहमा हामी जिउँदैछौँ नि त। ती सबै कुरामाथि विजय गर्नको लागि नि परमप्रभुको वचनले भन्छ तपाईँले पश्चाताप गर्नुपर्छ, तपाईँले आफ्नो हृदयलाई शुद्धिकरण गर्नुपर्छ भनेर बाइबलमा लेखेको छ। अनि तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ निरन्तरताको प्रार्थना र प्रतीक्षाले नि तपाईँलाई पवित्र आत्माको उपस्थितिभित्र लैजान्छ। आज हाम्रो हरेक जीवनमा हामी ख्रिस्टसँग जिउँदै गर्दा, परमेश्वरको राज्यमा खडा हुँदै गर्दा नि हामी प्रार्थना त गर्छौँ, हामी प्रभुको उपस्थितिमा जान्छौँ, तर के छ, हामी निरन्तरता छैन। हामी एकछिन गर्छौँ छोडिदिन्छौँ, आज गर्छौँ छोडिदिन्छौँ। तर प्रभुको वचनले के भनेको छ? चेलाहरूलाई परमेश्वरले जब माथिल्लो कोठामा लानुभयो, 10 दिनसम्म एउटै मनको भएर प्रार्थना गरेपछि मात्रै उनीहरूको जीवनमा परमेश्वरको शक्ति आएको, परमेश्वरको उपस्थिति आएको हामी यहाँनिर देख्न सक्दछौँ। त्यसै गरी मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा नै जब हामीले हाम्रा प्रार्थनाको जीवनलाई हामीले निरन्तरतामा लान्छौँ, बाइबल अध्ययनको जीवनलाई निरन्तरतामा लान्छौँ, ख्रिस्टसँगको जीवनलाई निरन्तरतामा लान्छौँ भने यसले मात्रै हामीलाई विजय दिन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन हजुरहरूको जीवनमा यो आशिषलाई बोल्न चाहे, तपाईँलाई बदल्ने तपाईँको परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। हो मेरो प्रिय मित्र, हाम्रो जीवनमा धेरैवटा कुरा दुर्बलता छ, हाम्रो जीवनमा धेरैवटा कुरामा समस्या छ, तर तपाईँ र मेरो परमेश्वरले हामीलाई ती सबै कुरामाथि विजय दिन सक्नुहुन्छ भनेर लुका 11:13 पदमा हामीलाई लेखेको छ। त्यसकारण जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ अनि निरन्तर रूपमा तपाईँ प्रतीक्षारत रहनुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ भनेर बाइबलले सिकाउँछ। अनि तेस्रो र एउटा महत्त्वपूर्ण कुरा चाहिँ आत्मिक जीवनमा चाहिँ नयाँ जोशलाई ल्याउने सूत्र चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। हाम्रो आत्मिक जीवनमा धेरैपल्ट हामी के गर्छौँ, हामी जोसिलो हुँदैनौँ, हामी निराश छौँ, हामी शिथिल छौँ। अनि यो कुराले नि तपाईँ र मलाई सबै कुरामा रोकिदिन्छ मेरो प्रिय मित्र। त्यसकारण हरेक बिहान कम्तीमा नि 15 मिनट तपाईँले परमेश्वरको वचन र प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ। जब तपाईँ यसरी थोरै थोरैमा समयलाई पनि तपाईँ प्रभुसँग बिताउनुहुन्छ भने यसले के गर्छ, तपाईँको जीवन चाहिँ प्रभुको आज्ञामा, प्रभुको प्रेममा, प्रभुको भयमा जान्छ। किन त भन्दा आज्ञाकारिता चाहिँ सानो सानो कुराबाटै सुरु हुन्छ, धेरै एकैचोटि ठुला ठुला कुरा गर्छु भनेर हुँदैन। त्यसै गरी नै पवित्र आत्माको आवाज सुन्नको लागि नि तपाईँलाई लामो समय चाहिँदैन मेरो प्रिय मित्र। थोरै थोरै समय जब तपाईँ परमेश्वरसँग जानुहुन्छ, परमेश्वरसँग बस्नुहुन्छ, उहाँले तपाईँको जीवनमा अगुवाई गर्नुहुन्छ अनि उहाँले तपाईँलाई आज्ञाकारी जीवन तपाईँलाई के हुन्छ बनाउनुहुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामीले नै हाम्रो जीवनमा एकैचोटि जोसिलो बन्न सक्दैनौँ, एकैचोटि सबै कुरा बदलिन सक्दैन, तर तपाईँ थोरै थोरै गरी आफ्नो जीवनलाई बदल्दै जानुभयो भने तपाईँको जीवनमा प्रभुको अनुग्रह, तपाईँको हृदयमा प्रभुको उपस्थिति भइकन तपाईँ आशित हुनुहुनेछ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास र अपेक्षा भन्ने कुरा हुन्छ नि, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ के हो त भन्दा नि, तपाईँले आफ्नो प्रभुलाई विश्वास गर्नुपर्ने कि म प्रभु शक्ति पाउँछु, तपाईँले मलाई शक्ति दिनुहुन्छ, म बलवन्त हुन्छु, म पवित्र आत्माले भरिन्छु। अपेक्षा के हो? प्रभु तपाईँ मलाई दिनुहोस्, तपाईँ मलाई सहायता गर्नुहोस्, मेरो बलले मेरो बुद्धिले भ्याएन, मैले सकिनँ प्रभु, म तपाईँमाथि आशा गर्छु, म तपाईँमाथि भरोसा गर्छु, मलाई सहायता गर्नुहोस्। जब तपाईँ यसरी परमप्रभुसँग माग्नुहुन्छ नि, यसले जीवन बदल्छ, यसले परिस्थिति बदल्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँको जीवनमा पवित्र आत्माको खाँचो छ भनेदेखि नि तपाईँले एउटा महत्त्वपूर्ण कुरा आफूले आफूलाई बदल्न सुरु गर्नुपर्दछ। किनभने तपाईँको यही स्वभावमा तपाईँले पवित्र आत्मा पाउन सक्नुहुन्न। मेरो यही स्वभावमा मैले मेरो पवित्र आत्मालाई पाउन सक्दिनँ। किन त भन्दा बाइबलले भन्छ पवित्र आत्मा त नम्रताको आत्मा हुनुहुन्छ, पवित्र आत्मा त प्रेमको आत्मा हुनुहुन्छ, पवित्र आत्मा त क्षमाको आत्मा हुनुहुन्छ, पवित्र आत्मा त दयाको आत्मा हुनुहुन्छ भनेदेखि अब हामी चाहिँ क्रुद्ध रहेर, अहङ्कारी रहेर, घमण्डी रहेर, तछाड र मछाड भएर हामीले के त्यो आत्मालाई पाउन सक्छौँ? सक्दैनौँ मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ पवित्र आत्माले भरिने हो भनेदेखि, पवित्र आत्माको उपस्थितिमा जिउने हो भनेदेखि, पवित्र आत्माको सामर्थ्यभित्र भएर जिउने हो भनेदेखि तपाईँले आफ्नो जीवनलाई बदल्नुपर्छ। मैले पनि मेरो जीवनलाई बदल्नुपर्छ। त्यसकारण प्रभु मेरो प्रिय मित्र, आउनुहोस् हामी बदलिनको लागि प्रभुसँग भनौँ, प्रभुलाई भन्नुहोस्, आउनुहोस् म सँगसँगै दोहोऱ्याउनुहोस्, प्रभु म मेरो जीवन तपाईँ परमेश्वरलाई अर्पण गर्छु। मेरो परिस्थिति, मेरो अवस्थाहरू सबै तपाईँ जान्नुहुन्छ। म कति अहङ्कारी छु, म कति घमण्डी छु, म कति स्वार्थी छु, म कति निर्दयी छु, तपाईँ सबै कुरा जान्नुहुन्छ। तर प्रभु आजदेखि उसो तपाईँले मलाई तपाईँको प्रेमले, तपाईँको दयाले, तपाईँको अनुग्रहले अनि तपाईँको कृपाले भरिकन मलाई आशिष तुल्याउनुहोस्। जसरी तपाईँले मलाई प्रेम गर्नुभयो, म पनि मेरा मानिसहरूलाई, मेरो छिमेकीलाई, मेरो परिवारलाई प्रेम गर्न सकौँ प्रभु मेरो जीवनमा। अनि हामी यहाँनिर सँगै बसिकन प्रार्थना गर्ने तपाईँका छोराछोरीको जीवनमा तपाईँले यो आशिषलाई खन्याउनुहोस्, उहाँहरूको जीवनलाई तपाईँले बदलिदिनुहोस् प्रभुजी। किनभने यो जीवन बदलिनु खाँचो छ। यो जीवनमा जुन प्रकारको कष्ट छ, उनीहरू जुन बिमारभित्र भएर जाँदैछन्, जुन समस्याभित्र भएर जाँदैछन्, यो समस्यामा विजय तपाईँ येशूको रगतमा छ प्रभु। अनि यो विजय तपाईँले आफ्ना छोराछोरीलाई दिनुभएको होस् भनिकन म प्रभु तपाईँसँग अनुरोध गर्छु, म तपाईँसँग प्रार्थना गर्छु। मेरो प्रिय मित्र, तपाईँले यसरी जब प्रभुसँग प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनलाई बदल्न थाल्छ। प्रभुसँग प्रार्थना गर्दै गर्दा नि शब्द मिलाउनु पर्दैन, प्रभुसँग प्रार्थना गर्दै गर्दा हृदय मिलाउनु पर्ने हुन्छ। किनभने तपाईँको परमेश्वरले, मेरो परमेश्वरले नि हाम्रो ओठ होइन, हाम्रो हृदयलाई जान्नुहुन्छ भनेर बाइबलले सिकेको छ, लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ, पवित्र आत्माको सामर्थ्यमा जिउन चाहनुहुन्छ भनेदेखि नि तपाईँले आफ्नो जीवनलाई बदल्नु पर्ने हुन्छ। अब धेरैजना व्यक्तिले भन्दै हुनुहुन्छ होला, म त पवित्र आत्माले भरिएको व्यक्ति, कसरी? तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँ अगमबाणी बोल्नुहुन्छ, तपाईँ चङ्गाई गर्नुहुन्छ, तपाईँ शक्तिशाली सामर्थ्यका कुरालाई गर्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँले मत्तीको पुस्तक 7 अध्यायको 21 पद पढ्नुभयो, 21, 22 र 23 पद, त्यहाँ यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्ग राज्यको हकदार बन्ने छैनन्। कसले बन्ने छन्? जसले उहाँको मेरो पिताको इच्छालाई पालन गर्छन् त्यही मात्रै स्वर्गको राज्यको हकदार बन्नेछन्। अनि ती मानिसहरूले भन्नेछन्, प्रभु हामीले त अगमबाणी गरेको, हामीले त अन्य भाषा बोलेको, हामीले त भूतहरू धपाएको, हामीले त शक्तिशाली काम गरेको। अनि परमेश्वरले भन्नुहुन्छ, यो दुष्ट काम गर्नेहरू म तिमीहरूलाई चिन्दिनँ भन्नुहुन्छ। भन्नुको अर्थ नि, यदि तपाईँको जीवन बदलिँदैन भने तपाईँले बोलेका कुराले, तपाईँले गरेको कुराले जीवनमा फरक पार्दो रहन्छ। परमप्रभुले खोजेको चाहिँ तपाईँले कति अगमबाणी बोल्नुहुन्छ, कति अन्य भाषा बोल्नुहुन्छ, कति शक्तिशाली काम गर्नुहुन्छ भनेर प्रभुले खोजेको होइन। प्रभुले खोजेको चाहिँ तपाईँ कतिको हृदय बदल्न सक्नुहुन्छ भन्ने कुरा हो। तपाईँको आफ्नो हृदयलाई जब तपाईँले बदल्नुहुन्छ नि, जीवन परिवर्तन हुन्छ। मेरो प्रिय मित्र, आज तपाईँलाई लाग्छ नि, है मसँग यति शक्ति छ, यो त प्रभु बाहेक अन्तबाट आउँदै आउँदैन। मेरो प्रिय मित्र, तपाईँभन्दा धेरै शक्तिशाली संसारमा अरू मानिसहरू छन्, गएर त्यहाँनिर हेर्नुहोस् त, जो प्रभुको अनाज्ञाकारी छन् उनीहरूको जीवनमा ठुलो ठुलो चमत्कारका कुराहरू भएको छ। हामीले निकटै हाम्रा वरिपरि धेरैपल्ट देख्छौँ, जहाँनिर त्यहाँनिर तपाईँले सच्चाइमा जानुहुने, महिमामा जानु व्यक्तिहरूले तपाईँले उहाँहरूको जीवनमा ठुलो ठुलो गवाहीहरूलाई तपाईँले भेट्नुहुन्छ। अनि त्यहाँनिर उहाँहरूले सबै कुरामा याद गर्नुभयो भने उहाँले प्रभुको वचनलाई कसरी ल्याउँदै हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा प्रभुको वचनलाई कसरी लिँदै हुनुहुन्छ, एकचोटि विचार गर्नुहोस् त। किनभने पवित्र आत्माको उपस्थिति भनेको नि तपाईँ के बोल्नुहुन्छले होइन, पवित्र आत्माको उपस्थिति भनेको तपाईँको जीवन कसरी परिवर्तन हुन्छ भन्ने कुराहरू, तपाईँ कस्तो जीवन जिउनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण राख्दछ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवन बदल्नको लागि नि परमेश्वरलाई मौका दिनुहोस्, पवित्र आत्मालाई मौका दिनुहोस् अनि उहाँलाई भन्नुहोस्, मसँगै दोहोऱ्याउनुहोस् त, प्रभु तपाईँ म कहाँ आउनुहोस्, प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस्, पवित्र आत्मा तपाईँको छुवाईले मेरो हृदयलाई छुनुहोस् र मलाई बदलिदिनुहोस्। तपाईँको जीवन परमेश्वरले बदल्नुहुनेछ। यो सानो शब्द होला मेरो प्रिय मित्र, यो लामो छैन, यो त्यति धेरै मिठासपूर्ण नहोला, तर यसले तपाईँको जीवन बदल्ने सामर्थ्य राख्छ मेरो प्रिय मित्र। यदि तपाईँ साँचो हृदयले कुरालाई घोषणा गर्नुहुन्छ भने तपाईँको जीवन बदलिन्छ, तपाईँ परिवर्तन हुनेछ, तपाईँ आशित हुनुहुनेछ। परमेश्वरको वचनले यही नै लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँ मेरो जीवनमा आउनुहोस्। तपाईँले यो सोच्नु हुँदैन पवित्र आत्मा त जादु हो, पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ, तपाईँ टट्ट बदलिनुहुन्छ, एकैछिनमा सबै कुरा बदलिहाल्छ, कालो सेतो भइहाल्छ। होइन मेरो प्रिय मित्र, पवित्र आत्मा त तपाईँ भित्र आएर तपाईँसँग जिउन सुरु गर्नुहुन्छ। पवित्र आत्मा भनेको नि परमेश्वरको उपस्थिति, जसले तपाईँलाई नयाँ गरिकन परिवर्तन गर्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईँबाट ती खराब कुराहरूलाई, तपाईँबाट अशुद्ध कुराहरूलाई निकाल्नुहुन्छ। त्यसको लागि समय लाग्छ मेरो प्रिय मित्र। त्यसको लागि तपाईँको जीवनलाई परिवर्तन गर्नको लागि दैनिकी जीवन तपाईँले जिउनु पर्ने हुन्छ। संसारले नै भन्छ नि, जब कुनै पनि कुरा हामी 21 दिनसम्म रेगुलर गर्छौँ भने त्यो हाम्रो बानी पर्छ भनेर भन्छ। भन्नुको अर्थ नि, तपाईँ संसारका कुरा बदल्न त 21 दिन लाग्छ, स्वर्गको कुरा बदल्न समय लाग्दैन? लाग्छ नि मेरो प्रिय मित्र। अनि तपाईँले आफ्नो जीवनलाई बदल्ने हो भने परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले बदल्नुहोस्, तपाईँ बदल्न सक्नुहुन्छ। मैले कोसिस गरेँ सकिनँ, धनले, मानले, इज्जतले नसकिँदो रहेछ प्रभु, अब तपाईँको रगत मलाई खाँचो छ, तपाईँको रगत र तपाईँको उपस्थिति दिनुहोस्, त्यसले मलाई बदलिदिनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरलाई भन्न सक्नुहुन्छ। यसले साँच्चै नै जीवन बदलिन्छ अनि यसले परमेश्वरको महिमा र परमेश्वरको आदरलाई ल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको राज्यमा, प्रभुको उपस्थितिमा, पवित्र आत्माको सामर्थ्यमा भरिन चाहनुहुन्छ भने नि अरू धेरै ठुलो कुरातिर नजानुहोस्, पहिला आफ्नो जीवनलाई बदल्नुहोस्। अहङ्कार, घमण्ड, ईर्ष्या, क्रोध, पाप र फुटलाई तपाईँले रद्द गरिदिनुहोस्। पवित्र आत्माको भरिपुरीमा प्रेम, शान्ति, आनन्द, भलाइ, चङ्गाई अनि दया र करुणाका कुरा आफ्नो जीवनमा सुरु गर्नुहोस्। यसले तपाईँको जीवन बदल्छ अनि पवित्र आत्मा तपाईँसँग भएर बोल्नुहुन्छ, पवित्र आत्मा तपाईँको जीवनमा भएर काम गर्नुहुन्छ। यसले सबै नयाँ कुरालाई आशिष गर्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ। दुर्बल त शैतान छ, किनभने त्यो मृत्युको अधिकार बोकेको छ, त्यो पातालमा जानेछ, नरकुण्डमा जानेछ। तर तपाईँ र म त अनन्त जीवनमा जान्छौँ, जहाँ कहिले दुःख छैन, जहाँ कुनै रोदन छैन, जहाँ कुनै पीडा छैन। त्यो महान ठाउँमा, त्यो महत्त्वपूर्ण ठाउँमा परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण हामी ढुक्क भएर हाम्रो परमेश्वरलाई भनौँ, प्रभु म तपाईँको घरमा आउँछु, मलाई तपाईँको बनाउनुहोस्, तपाईँको महिमामा खडा गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हामीलाई भरिदिनुहोस् र हाम्रो जीवनबाट हाम्रो दुर्बलता हटाई हामीलाई आशिष गर्नुहोस्। प्रभु हामी कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बल, बुद्धि र अनुग्रह, तपाईँको कृपा र सामर्थ्यले हाम्रो जीवनलाई परिवर्तन गरी आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको प्रेम चाहिँ यति अपार छ मेरो प्रिय मित्र, सो संसारमा कसैको पनि छैन। जुन परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, उहाँले कलवरीको क्रुसमा बलि हुनुभयो र मृत्युसम्म उहाँ विश्वासयोग्य रहनुभयो। त्यति महान प्रेम र त्यति शक्तिशाली प्रेम कसैले पनि गर्न सक्दैन। अनि त्यो महान प्रेमभित्र हामी भएको कारणले गर्दा आज तपाईँको जीवन बदल्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई आफ्नो जीवन समर्पण गर्नुहोस्। उहाँले तपाईँको परिस्थिति, जीवन र अवस्थाहरूलाई नयाँ बनाउनुहुनेछ। आउनुहोस्, परमेश्वरको राज्यमा सँगै जाउँ, परमप्रभुको उपस्थितिमा सँगै आराधना गरौँ। जसको लागि नै तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र तपाईँहरू जतिजना पनि बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, यसले तपाईँको हृदयलाई छोयो भनेदेखि यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनुहोस्, किनभने जुन कुराले तपाईँको जीवनलाई परिवर्तन गरेको छ त्यही कुराले ती व्यक्तिहरूको जीवनलाई पनि परिवर्तन गर्नेछ। अनि म हजुरहरूसँग अनुरोध गर्न चाहेँ, के कुराले तपाईँको जीवनलाई परिवर्तन गर्यो त्यसलाई कमेन्टमा लेख्नुहोला। कुन कुरा चाहिँ तपाईँसँग छ जसले गर्दै गर्दा पवित्र आत्मा तपाईँभित्र प्रवेश गर्न सक्नु भएन जस्तो तपाईँलाई लाग्छ, त्यसलाई पनि कमेन्टमा लेख्नुहोला। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी बेथेल मण्डलीका सम्पूर्ण सेवा भागहरूको लागि तपाईँले गर्नुभएको प्रार्थना र सहायता र उत्साहको लागि धेरै धन्यवाद दिन चाहे। परमेश्वरले तपाईँहरूलाई हाम्रो निम्ति चलाउनु भयो, हामीलाई तपाईँहरूको निम्ति प्रार्थना गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र अझै पनि तपाईँले हाम्रो निम्ति प्रार्थना पनि गरिदिनु भयो, आफ्नो मुठी पनि खोलिदिनु भयो, हाम्रो सेवाकाईमा सहभागी पनि बनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि परमेश्वरको अगुवाईमा तपाईँलाई यो लाग्दैछ म तपाईँहरूको सेवामा जोडिन चाहन्छु भन्ने जस्तो तपाईँलाई लाग्छ, तपाईँ आर्थिक रूपमा प्रार्थनाद्वारा तपाईँ हामीलाई सहायता गर्न चाहनुहुन्छ भनेदेखि तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी सँगै रही प्रभुको आराधना र प्रभुको उपस्थितिमा जानेछौँ, किनभने उहाँको प्रेमले हाम्रो जीवन बदल्छ, उहाँको उपस्थितिले हाम्रो हृदयलाई बदल्न सक्छ। र साथै तपाईँहरूका कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा आफ्नो विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र प्रभुको नाउँ र प्रभुको महिमा हामीद्वारा भएर प्रभु संसारभरि फैलिनलाई परमेश्वरले आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।